साथीहरू, यदि तपाईहरुले भर्खरै मात्रै युट्युब सुरु गर्नुभएको छ र तपाईहरुले पनि भिडियोहरू चाहिँ एडिटिङ गर्न खोज्दै हुनुहुन्छ र तपाईहरुलाई चाहिँ थाहा छैन कुन भिडियो चाहिँ कसरी कहाँबाट एडिटिङ गर्ने भन्ने कुरा चाहिँ भने यो भिडियो चाहिँ एकदमै तपाईहरुको लागि इम्पोर्टेन्ट हुनेछ। किनभने हामीले युट्युबमा काम गर्दाखेरि चाहिँ साथीहरू जति पनि हामीले राम्रोसँग भिडियो बनाउन सक्यो त्यति नै राम्रो हाम्रो च्यानलले चाहिँ ग्रो अप लिन्छ। साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ पिसीबाट नभएर चाहिँ मोबाइलबाट सजिलैसँग क्यापकटबाट चाहिँ भिडियो कसरी एडिटिङ गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाउने छु यो भिडियोमा। किनभने क्यापकट त्यस्तो एप हो जुन एप चाहिँ तपाईले चाहिँ सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसबाट चाहिँ तपाईले चाहिँ सजिलैसँग भिडियोहरू चाहिँ तपाईले चाहेकै जस्तो बनाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी म तपाईहरुलाई आज सजिलोसँग सिकाउने छु। भिडियो तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईले चाहिँ हरेक कुराहरू चाहिँ यो भिडियोबाट चाहिँ भिडियोहरू चाहिँ कसरी एडिटिङ गर्ने भन्ने कुरा चाहिँ जानकारी लिन सक्नुहुन्छ। वेल साथीहरू, त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त।
वेल साथीहरू, तपाईहरु यसको लागि सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ इम्पोर्टेन्ट बेसिक कुराहरू मैले तपाईहरुलाई सिकाउने छु यो भिडियोमा। किनभने भिडियो जति अब राम्रो राम्रो कुराहरू बताउँदै गए त्यति लामो हुनेछ हैन। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ मेन मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छन् त, क्यापकटमा एडिटिङ भिडियो चाहिँ गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने कुराहरू म तपाईहरुलाई चाहिँ सबै कुरा त्यो चाहिँ जानकारी दिनेछु यो भिडियोमा है त। अब सिम्पली तपाईले चाहिँ यसको लागि चाहिँ आफ्नो मोबाइल स्क्रिनमा गएर चाहिँ मोबाइलमा गएर सिम्पली प्ले स्टोरमा गएर तपाईले क्यापकट भनेर डाउनलोड गर्न सक्नुहुन्छ है। क्यापकट भनेर सिम्पली तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ क्यापकट भनेर लेख्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। तपाईहरुले पनि यो चाहिँ फ्रीमा इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ सिम्पली आफ्नो मोबाइलमा ओपन गर्नुहोला। अब यहाँनिर तपाईले चाहिँ आफ्नो मोबाइलमा यसरी ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ केही गर्नु पर्दैन है, केही समय तपाईको लाग्छ। त्यसपछि तपाईको चाहिँ यहाँनिर एउटा प्रोजेक्ट, न्यू प्रोजेक्ट चाहिँ ओपन भएर आउँछ। तपाईले चाहिँ सिम्पली यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरू, पहिलो कुरा मैले तपाईहरुलाई चाहिँ यहाँनिर सिकाउँदैछु। साथीहरू, अब तपाईले चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ, कस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ, जस्तै कि मानिलिउँ अब मैले चाहिँ तपाईहरुमाझ चाहिँ भोइस ओभरको भिडियोहरू चाहिँ बनाउँछु। त्यसको लागि तपाईले चाहिँ इमेज पक्कै पनि डाउनलोड गरेको होला सायद हैन। तपाईले चाहिँ इमेज डाउनलोड गर्नुभएको छ भने सिम्पली तपाईले चाहिँ एउटा इमेज सेलेक्ट गर्नुहोस्। जस्तै कि मैले चाहिँ यहाँनिर एउटा इमेज सेलेक्ट गर्छु। यहाँनिर चाहिँ एउटा इमेज मैले सेलेक्ट गरिसकेको छु। तपाईहरुले पनि यसरी चाहिँ एउटा इमेज सेलेक्ट गर्नुहोस् जसमा चाहिँ तपाईले चाहिँ भोइस ओभर गर्न चाहनुहुन्छ है। अब सिम्पली तपाईले चाहिँ यसरी चाहिँ इमेज ल्याइसकेपछि अब तपाईले चाहिँ मानिलिउँ यहाँनिर तपाईको चाहिँ यो लेन्थको इन्डमा चाहिँ तपाईले चाहिँ यहाँनिर क्यापकटको लोगो पाउनुहुन्छ। यसलाई सिम्पली तपाईले चाहिँ क्लिक गर्नुहोला। किनभने तपाईले चाहिँ यो चाहिँ यदि तपाईले चाहिँ हटाउनु भएन भने तपाईको भिडियो चाहिँ सेभ गरिसकेपछि तपाईको लास्टमा चाहिँ क्यापकटको लोगो आउँछ। यसले गर्दाखेरि तपाईको भिडियोलाई चाहिँ अलिकति प्रोफेसनल देखिँदैन। सो तपाईले चाहिँ यसलाई चाहिँ सिम्पली क्लिक गरेर तपाईले डिलिटलाई चाहिँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको यो चाहिँ हटिसक्यो। अब तपाईले चाहिँ भिडियो सेभ गरे पनि तपाईको यो क्यापकटको लोगो चाहिँ यहाँनिर देखिनेवाला छैन, किनभने तपाईले डिलिट गरिसक्नुभयो। तपाईले जहिले पनि भिडियो बनाउँदाखेरि अन्त्यमा क्यापकटको लोगोलाई चाहिँ डिलिट गर्नु नभुल्नुहोला। जस्तै कि मानिलिउँ त्यसपछि तपाईले चाहिँ तपाईको इमेजलाई सिम्पली क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ लेन्थ कतिको बनाउन चाहनुहुन्छ त्यही अनुसारको तपाईले चाहिँ यसरी तानेर चाहिँ तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै कि मैले 1 मिनटको लेन्थ बनाएर राखेँ। अब यहाँनिर बनाएर राखेपछि अब सिम्पली तपाईले चाहिँ साथीहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर अडियो छ। यो अडियोलाई चाहिँ अब तपाईले मानिलिउँ भोइस ओभर चाहिँ गर्न चाहनुहुन्छ हैन, यो भिडियोमा तपाईले चाहिँ इमेजहरू विभिन्न इमेजहरू लाएर चाहिँ तपाईले चाहिँ बोल्न चाहनुहुन्छ, त्यही अनुसारको तपाईले चाहिँ भोइस ओभर गर्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर अडियो छ, यसलाई चाहिँ सिम्पली तपाईले क्लिक गर्नुभयो भने यहाँनिर रेकर्ड छ। यो रेकर्डलाई चाहिँ सिम्पली यसरी चाहिँ क्लिक गरेर तपाईले रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर चाहिँ रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ। अब यो चाहिँ यसरी चाहिँ अटोमेटिक रेकर्ड तपाईको चाहिँ सुरु हुन्छ है। अब रेकर्ड सुरु हुन्छ। यसले चाहिँ जस्तै कि मैले तपाईहरु माझमा चाहिँ यसलाई चाहिँ मैले हटाउँदैछु, किनभने यसले चाहिँ मेरो म्युट हुन्छ साउन्ड, त्यही भएर चाहिँ मैले चाहिँ ओके गर्दिनँ है, यसलाई चाहिँ मैले ब्याक गरिदिन्छु। अब यसरी तपाईले चाहिँ यहाँनिर रेकर्ड गर्न सक्नुहुन्छ, तपाईले चाहेकै अनुसार है तपाईले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरिसकेपछि तपाईले चाहिँ मानिलिउँ यहाँनिर है एउटा कुरा चाहिँ जस्तै कि तपाईले चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ काट्न चाहनुहुन्छ। अब तपाईले काट्न चाहनुहुन्छ भने जस्तै कि तपाईको चाहिँ अगाडिको भाग धेरै भइरहेछ अथवा तपाईको पछाडिको भाग धेरै भइरहेछ भने तपाईले चाहिँ यहाँनिर एडिट छ, यहाँनिर चाहिँ तपाईले चाहिँ यसरी क्लिक गर्नुहोस्। यसलाई चाहिँ ट्याप गरेपछि तपाईले स्पिड देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ यहाँनिर अब बिचमा चाहिँ यसरी राखेर कहाँनिर तपाईले काट्न चाहनुहुन्छ त्यसमा स्प्लिट गरिदिनुहोस्। त्यसपछि यहाँनिर चाहिँ यो दाहिने साइडमा देब्रे साइडमा चाहिँ धेरै छ भने सिम्पली यहाँनिर क्लिक गरिदिनुहोस्, यो अटोमेटिक डिलिट भइहाल्छ है। अब यस्तो तरिकाले अब जस्तै कि मानिलिउँ तपाईले चाहिँ यहाँनिर कुनै पनि अब भिडियोहरू चाहिँ अथवा यो तपाईको इमेजमा कुनै पनि भिडियो या त अर्को कुनै पनि इमेजहरू चाहिँ एड गर्न चाहनुहुन्छ भने तपाईले ओभरले देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्, एड ओभरलेमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईले चाहिँ कुनै पनि यहाँनिर चाहिँ इमेजहरू एड गर्न चाहनुहुन्छ अथवा कुनै पनि भिडियोहरू एड गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ फेरि मानिलिउँ यो इमेजलाई चाहिँ मैले एड गर्दैछु। यसरी एड गर्न चाहनुहुन्छ भने जस्तै कि यो इमेजलाई चाहिँ मैले एड गरेर यसरी साइडमा पनि राख्न पनि सक्छु है। अब यहाँनिर चाहिँ ओभरलेमा गएर मैले यो इमेजलाई चाहिँ यसरी राख्न सक्छु। अब जस्तै कि अर्को कुरा के भने हामीले भिडियो बनाउँदै जाँदाखेरि हामीले चाहिँ मैले तपाईहरु माझ चाहिँ जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भनेर चाहिँ भन्छु। अब यसमा हामीले चाहिँ सब्स्क्राइब बटन चाहिँ हामीले चाहिँ कसरी एड गर्ने भन्ने कुरा अब तपाईलाई थाहा छैन भने जस्तो कि तपाईले चाहिँ ओभरलेमा जानुहोस्, ओभरलेमा गएर चाहिँ सिम्पली यहाँनिर चाहिँ भिडियो अब जस्तै कि तपाईले चाहिँ सब्स्क्राइब बटन चाहिँ युट्युबबाट सजिलैसँग पाउन सक्नुहुन्छ। त्यसपछि सिम्पली मैले यहाँनिर सब्स्क्राइब बटन चाहिँ डाउनलोड गरेको छु। सिम्पली तपाईहरु माझमा चाहिँ यहाँनिर मैले लिएर आउँछु। तपाईहरुले पनि यसरी चाहिँ सब्स्क्राइब बटन डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईले कहाँ बोल्नु भएको छ सब्स्क्राइब गर्नु होला भनेर चाहिँ बोल्नु भएको छ, बेल आइकन दबाउनु होला भन्ने बनाउनु भएको छ, त्यसमा सिम्पली तपाईले चाहिँ यहाँनिर क्लिक गरेर एड गर्नुहोस्। त्यसपछि तपाईको जुन चाहिँ तपाईको ग्रिन स्क्रिनमा तपाईले चाहिँ डाउनलोड गर्नुभएको छ यो चाहिँ सब्स्क्राइब बटन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ अब ग्रिन स्क्रिनलाई चाहिँ कसरी हामीले हटाउने त भन्ने कुरा चाहिँ यदि तपाईलाई चाहिँ थाहा छैन भने अब फेरि यहाँनिर चाहिँ ग्रिन स्क्रिन जुन डाउनलोड गरिएको छ सब्स्क्राइब बटन, यसलाई चाहिँ रिमुभ बिजी छ, यसलाई सिम्पली तपाईले क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ क्लिक गरेर तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी इरेजर गरे जस्तो गर्नुहोस्। त्यसपछि यहाँनिर यसलाई चाहिँ यसको इन्टेन्सिटीलाई चाहिँ बढाइदिनुहोस्, यसरी फुल 100% गरिदिनुहोस्। त्यसपछि यसलाई क्लिक गर्नुहोस्। अब यसलाई चाहिँ यसरी जुम गरेर तपाईले राख्नुहोला, जहाँ तपाईले चाहिँ सब्स्क्राइब गर्नुहोला र नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भनेर चाहिँ तपाईले जहाँ बनाउनु भएको छ त्यहाँ चाहिँ तपाईले चाहिँ यसरी राख्नुहोस्। अब जस्तै कि यो हेर्न सक्नुहुन्छ, जहाँ मैले बोलेको जस्तो एक्जाम्पल जहाँ बोलेको छु सब्स्क्राइब त्यहाँनिर चाहिँ तपाईले राख्नुहोला। अब तपाईहरुको छेउमा यहाँनिर चाहिँ यस्तो खालको यो चाहिँ चल्छ है। अब यो चाहिँ भयो सब्स्क्राइब बटन हामीले एड कसरी गर्ने भन्ने कुरा चाहिँ भयो। अब जस्तो कि मानिलिउँ है, अब यहाँनिर चाहिँ कुनै पनि इमेजहरू, अब यो इमेज यसलाई चाहिँ तपाईले चाहिँ एउटा इफेक्ट हाल्न चाहनुहुन्छ, जस्तो कि स्टाइलिस इफेक्ट, जस्तै कि तपाईको चाहिँ अब यहाँनिर म देखाउँदैछु, जस्तै कि यसलाई चाहिँ मैले चाहिँ यहाँ स्प्लिट गरिदिन्छु, यहाँनिर काटेको छु। अब यहाँनिर काटेर यहाँनिर पनि काटिदिन्छु है, यहाँनिर पनि काटिदिन्छु। यहाँनिर काटेर अब मानिलिउँ यसको चाहिँ एनिमेसन इफेक्ट चाहिँ हाल्न चाहनुहुन्छ भने यहाँनिर एनिमेसन भन्ने छ, यो स्टाइलले तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ, किनकि यो चाहिँ अब कस्तो खालको आउँछ भन्ने कुरा चाहिँ यहाँनिर हल्लिरहेको छ। मैले चाहिँ यहाँनिर चाहिँ यो सेकेन्ड अप्सनलाई चुज गर्छु। अब सेकेन्ड अप्सनलाई चुज गऱ्यो भने यसरी हल्लिएर आउँछ है, तपाईँहरूको माझमा चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ यसरी हल्लिएर आउँछ। अब यसमा तपाईँले साउन्ड पनि एड गर्न सक्नुहुन्छ। साउन्ड एड गर्न चाहनुहुन्छ जस्तै कि यो हल्लेकैसँग सेट गरेर चाहिँ अब हैन स्ल्याट तरिकाको चाहिँ साउन्ड आओस् भन्न चाहनुहुन्छ भने तपाईँले साउन्ड डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि एड ओभरलेमा जानुहोस्। सिम्पली यहाँनिर मैले साउन्ड डाउनलोड गरेको छु, यो साउन्डलाई चाहिँ हामीले चाहिँ एड गरिदिन सक्छौँ। यहाँनिर चाहिँ एड गरेर यसलाई चाहिँ यसरी चाहिँ मिलाएर राखिदिउँ। अब साउन्ड कहाँ आउँछ भन्ने कुरा तपाईँले चाहिँ हेर्नु होला। त्यसपछि यसलाई तपाईँले चाहिँ लुकाइदिन पनि सक्नुहुन्छ। अनि सिम्पली यसको साउन्ड बढाउँ। अब त्यसपछि हामीले हेरौँ त कस्तो चल्छ हैन। अब यहाँनिर चाहिँ यो चाहिँ अटोमेटिक फेड मैले डिलिट गरिसकेँ। अब यस्तो तरिकाले तपाईँले चाहिँ ओभरलेहरू चाहिँ तपाईँको चाहिँ एनिमेसनहरू मजाले लगाउन सक्नुहुन्छ है। अब यस्तो तरिकाले तपाईँले चाहिँ एनिमेसनहरू हाल्नु होला साथीहरू है। अब त्यसपछि जस्तै कि तपाईँले चाहिँ मानिलिउ यहाँनिर चाहिँ भिडियो चाहिँ बनाउन चाहनुहुन्छ हैन, भिडियो बनाउन चाहनुहुन्छ भने जस्तै कि यहाँनिर तपाईँले इमेज एड गरेर पनि तपाईँले चाहिँ भिडियोहरू चाहिँ एड गर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँले इमेज लगाइसक्नुभयो, अब तपाईँले चाहिँ भिडियो यहाँ तेर्सोबाट बनाउन चाहनुहुन्छ, जुन चाहिँ तपाईँले चाहिँ डाउनलोड गरिसक्नुभयो अथवा भिडियो सुट गरिसक्नुभयो भने तपाईँले चाहिँ इमेज हालिसकेर पनि यहाँनिर एड ओभरले छ, सिम्पली यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मानिलिउ भिडियोहरू चाहिँ तपाईँको चाहिँ कुन चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ हैन, कुन चाहिँ भिडियो रियाक्ट गर्न चाहनुहुन्छ, कुनै पनि भिडियोहरू चाहिँ बनाउन चाहनुहुन्छ हैन। जस्तै कि एउटा भिडियो मैले तपाईँहरूमा चाहिँ यहाँनिर लिन्छु, यहाँनिर लिएर चाहिँ यसरी तपाईँले चाहिँ भिडियो राख्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ यहाँनिर चाहिँ भिडियो तपाईँले चाहिँ ओभरलेमा गएर एड गरेपछि तपाईँको भिडियो फुल नआउन सक्छ। यसमा चाहिँ तपाईँले चाहिँ यहाँनिर दुईटा औँला थिचेर यसलाई चाहिँ फुल स्क्रिन यसरी चाहिँ गर्न सक्नुहुन्छ है, यसरी चाहिँ गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ कतिको जुम चाहियो यहाँनिर चाहिँ फुल स्क्रिन गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ विभिन्न किसिमका चाहिँ अब जस्तै कि चाहिँ यहाँनिर इफेक्टहरू पनि हाल्न सक्नुहुन्छ है। अब जस्तै कि तपाईँको भिडियोको साउन्ड कम्ती छ भने तपाईँले चाहिँ यहाँनिर साउन्ड पनि बढाउन सक्नुहुन्छ हैन। साउन्ड तपाईँले चाहिँ मान्नु यसको साउन्ड चाहिँ म्युट गरेर तपाईँले आफैले साउन्ड एड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ साउन्ड पुरै अफ गरिदिन यसरी सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो भोइस रिकभर गर्न सक्नुहुन्छ है।
अब यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ सजिलैसँग यहाँबाट भिडियोहरू चाहिँ हरेक कुराहरू चाहिँ तपाईँले मानिलिउँ कुनै पनि भिडियो चाहिँ तपाईँले चाहिँ बनाउनु भयो, भिडियोको ब्याकग्राउन्ड चाहिँ यहाँबाट हटाउन पनि सक्नुहुन्छ। जस्तो कि त्यसको लागि चाहिँ भिडियोमा तपाईँले क्लिक गर्नु होला, त्यसपछि रिमुभ बिजी छ, यसलाई सिम्पली क्लिक गर्नुभयो र अटो रिमुभल क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको भिडियोको चाहिँ जस्तो कि ब्याकग्राउन्ड चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, अटोमेटिक ब्याकग्राउन्ड चाहिँ यहाँनिर हटिसकेको छ है। भिडियोको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ, अटोमेटिक भिडियोको तपाईँको ब्याकग्राउन्ड हटिहाल्छ यहाँबाट। यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ सजिलैसँग भिडियोहरू चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ। एकदमै इजी छ है, एकदमै इजी छ। तपाईँले चाहिँ अब जस्तो कि तपाईँको भिडियोमा एकदमै साउन्ड क्वालिटी, तपाईँको ब्याकग्राउन्डको साउन्ड चाहिँ हल्लाइरहेछ, अब त्यस्तो अवस्थामा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले चाहिँ भिडियोको साउन्डको ब्याकग्राउन्ड पनि इजिली तपाईँले हटाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिड्युस नोइज भन्ने छ, यसलाई सिम्पली तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यसलाई अन गरिदिनु भने तपाईँको नोइज चाहिँ यो अटोमेटिक यसको चाहिँ हट्नेछ है साथीहरू। एकदमै यो चाहिँ स्मुथ छ, एकदमै राम्रो छ। तपाईँले चाहिँ भिडियो सुट गर्दाखेरि तपाईँको हल्ला आयो भने पनि तपाईँको भिडियो ब्याकग्राउन्डको हल्ला चाहिँ एकै तालमा यसले चाहिँ हटाउँछ। तपाईँले चाहिँ रिड्युस नोइज गर्नुहोस्, त्यसपछि हटिहाल्छ, तपाईँले चाहिँ यहाँबाट हटाउन सक्नुहुन्छ है। यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ सजिलोसँग भिडियोहरू बनाउन सक्नुहुन्छ। अब जस्तो कि मानिलिउँ अब तपाईँले चाहिँ होइन अब टिकटकको लागि भिडियो बनाउनुहुन्छ, इन्स्टाको लागि बनाउँदै हुनुहुन्छ, तपाईँले सर्ट भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एक्सपेक्ट रेटियो भन्ने देख्दै हुन्छ। सिम्पली यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरेर तपाईँले चाहिँ प्रायः गरी टिकटकको लागि ठाडोबाट सर्ट भिडियोको लागि हामीले बनाउने भनेको 9.16 हो। त्यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ फेरि चुज गर्नुपर्ने हुन्छ है। तपाईँले यसरी चुज गर्नुपर्छ। यसरी चुज गर्ने बित्तिकै तपाईँको चाहिँ यो ठाडोबाट भिडियो बनिसकेको हुन्छ। यसलाई चाहिँ सिम्पली मान्नु तपाईँले चाहिँ अब यसलाई तपाईँको भिडियोलाई चाहिँ क्लिक गरेर यसलाई जुम गरेर तपाईँले मिलाएर राख्नु होला होइन, ठाडो बनाउनुहोस्। अथवा यो इमेजलाई पनि मैले जुम गरेर यसलाई चाहिँ फुल बनाउनु पर्यो भने यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसको रेसियो कति छ त्यही भित्र चाहिँ यसरी जुम गरेर बनाउन सकिन्छ है। अब यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ ठाडो गरी भिडियो लाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर मिलाएर आफ्नो भिडियोहरू चाहिँ राख्नुहोस् होइन, ठ्याक्कै मिलाएर राख्नुहोस् भिडियोहरू चाहिँ। अब त्यसपछि तपाईँको यति गरेर तपाईँले सेभ गर्नुभयो भने यो चाहिँ तपाईँको सर्ट भिडियो अथवा टिकटकको लागि चाहिँ बनेको हुन्छ। यस्तो तरिकाले चाहिँ यो 9.16 को रेटियो चुज गर्नुभयो भने होइन। अब यस्तो तरिकाले चाहिँ तपाईँले सिम्पल साधारण तरिकाले चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। यो मेरो भिडियोबाट पनि पक्कै तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ बुझ्नुभयो होला भन्ने आशा गर्दछु साथीहरू। अब यसको लागि सिम्पली तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यहाँ देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गरिदिनु भयो भने यो अटोमेटिक सेभ हुन सुरु भइहाल्छ है। तपाईँले चाहिँ यति गरिदिनुहोस्, एरो आइकनमा थिच्नु भने तपाईँको एक्सपोर्टिङ भइहाल्छ सजिलैसँग होइन। अब यस्तो तरिकाले तपाईँले सजिलैसँग भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। सानो मोबाइलबाटै भए पनि तपाईँसँग क्यापकट छ भने तपाईँले चाहेको जस्तो हरेक भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ इजिली। वेल साथीहरू, भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.